गजाननं भूतगणातिसेवितं कपितजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोदजः मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि।
बुवा अगन्दर गौतम र आमा छलीदेवी गौतमले यो संसारमा चार भाइ छोरा र एक बहिनी छोरीलाई जन्म दिनुभयो। बुद्धिप्रसाद गौतम, दयाराम गौतम, कुलप्रसाद गौतम, शिवप्रसाद गौतम र छोरी रुईकुमारी गौतम। अगन्दर गौतम र छलीदेवी गौतमको परिवार ठुलो अनि सुखी परिवार थियो। अगन्दर गौतमका जेठा छोरा भारततिर आउने जाने गर्थे, जुन बुद्धिप्रसाद गौतम। जेनतेन गरेर भए पनि अगन्दर गौतमको परिवार राम्रै चलेको थियो। कारणवश अगन्दर गौतमको परिवारमा दैवको कुदृष्टि लाग्न पुग्यो। त्यो घरको खुसी दैवले हेर्नै सकेन। अन्तत अगन्दर गौतमलाई नै सारा आफ्नो घर परिवार, सारा शाखा सन्तान आफ्ना इष्टमित्रको सामुबाट दैवले चटक्क चुडेर लग्यो।
तैँले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रचेर त्यस्तो
लुटेर लग्यो। त्यो दिनदेखि त्यो घरमा त्यो घरको खुसी हरायो। निकै दुःख कष्ट भोग्न पर्यो त्यो घर परिवारले। जतिखेर अगन्दर गौतमका जेठा छोरा भारततिर नै बसोबास गर्दै थिए बुद्धिप्रसाद गौतम, जतिखेर घरको सारा जिम्मेवारी अगन्दर गौतमका माइला छोरा दयाराम गौतममा आइपरेको थियो, सारा घर परिवार चलाउने। निकै दुःख कष्ट सहेर दयाराम गौतमले आफ्नो घर परिवार चलाए। आफ्ना दुई भाइ, एक बहिनी र आफ्नी एक विधवा आमालाई सुख दिनको लागि धेरै लागि परे दयाराम गौतम। धेरै दुःख गरे, धेरै मेहनत गरे, धेरै परिश्रम गरे। त्यो जिम्मेवारी दयाराम गौतममा नआएर उनका दाजुमा आउँथ्यो, बुद्धिप्रसाद गौतममा। तर उनका दाजु कारणवश घरमा नबसी केही समय अगाडिदेखि भारततिर बस्दै आइरहेका थिए। दाजुको अनुपस्थितिमा पनि दयाराम गौतमले आफ्नो घर परिवारलाई चलाएर देखाइदिए। आफ्ना दुई भाइ र विधवा आमाको ओठमा हाँसो छरेर देखाइदिए। एउटा बहिनीको ओठमा हाँसो छरेर देखाइदिए। भाइ बहिनीलाई पढाउने, लेखाउने, हुर्काउने, बढाउनेदेखि लिएर बिहे दानसम्मको सम्पूर्ण जिम्मा आफ्नो काँधमा लिएर पुरा गरेर देखाइदिए दयाराम गौतमले। दुःखमा नआत्तिने, सुखमा नमात्तिने दयाराम गौतममा आफ्नो बुवाको छाप परेको थियो, धार्मिक छाप। हामी एउटै कोखबाट जन्मिएका हौँ, हामीले एउटै आमाको दुध चुसेका हौँ भनेर दयाराम गौतमले भाइ बहिनीमा कहिल्यै भेदभाव गरेनन्। आफ्नो भाइलाई बहिनीलाई जे कमाए त्यही खान दिए, जे कमाए त्यही लाउन दिए। एउटा महान व्यक्ति जसले आफ्नो बुवाको मृत आत्मालाई हँसाउन सक्यो, आफ्नी विधवा आमाको ओठमा मुस्कान भर्न सक्यो, मुस्कान छर्न सक्यो, आफ्ना भाइ बहिनीको सामु एउटा अभिभावकको भूमिका निभाउन सक्यो, उसको कर्म साँच्चै नै महान छ दयाराम गौतमको। आज हामी उनको भन्दा पनि उनको सन्तानको बारेमा केही बोल्दैछौँ, उनको सन्तानको बारेमा केही देखाउँदैछौँ, जुन सन्तानको नाम हो बाबुराम गौतम। उनको जन्म भारतको आसाममा भए पनि उनको बाल्यकाल, किशोर अवस्था सम्पूर्ण नेपालमा नै बित्यो, किनकि उनी जन्मिएको 3 महिनामा नै उनका बुवा आमाले भारतलाई छोडेर नेपाल फर्किनु भएको थियो, आफ्नै पुर्ख्यौली थलो पर्वतको लङ्खु देउराली गाविसमा। थाहा छैन आफूले आफ्ना मान्छेलाई आफ्नो जेठो छोरोको अनुहार देखाउनको लागि या अन्य कुनै कारणले उहाँहरू भारतलाई छोडेर नेपाल फर्किनु भएको थियो बाबुराम गौतमका बुवा आमाहरू। नेपाल आउनु अघि बाबुराम गौतमका बुवा आमाले भारतमा एउटा गाई फारम गरेर बस्नु भएको थियो। लगभग 10-15वटा जर्सी गाई पाल्नु भएको थियो। आफ्नै पुर्ख्यौली थलो पर्वतको लङ्खु देउराली गाविसमा फर्किसके पछाडि दयाराम गौतमको परिवार भारत फर्किएन। त्यसको केही समय पछाडि आफ्नो परिवारलाई ल्याएर बाबुराम गौतमका बुवा दयाराम गौतम सुर्खेत आउनुभयो। जतिखेर आफ्नो परिवारलाई दयाराम गौतमले सुर्खेतमै राखेर आफू दैलेख जिल्लामा गएर फोटो स्टुडियो सञ्चालन गर्नुभएको थियो। जतिखेरसम्म पनि बाबुराम गौतम सानै थिए, बच्चै थिए, कच्चै थिए, आफूलाई सर्वथोक ठान्ने आफ्नो आमाको काखमा खेल्दै थिए, रमाउँदै थिए, भर्खर भर्खर कता कता साथी सङ्गी चिन्न थालेका थिए। र 2037 सालमा उनका बुवाले दैलेखको फोटो स्टुडियोलाई छोडेर सुर्खेतमा नयाँ व्यवसाय सञ्चालन गर्नुभएको थियो, जुन व्यवसाय थियो साइकल स्टोर। र जतिखेर बाबुराम गौतम शिशु क्लासमा भर्ना भएका थिए सुर्खेतको बाल मन्दिर स्कुलमा। हामी प्रष्ट साथ भन्न सक्छौँ कि बाबुराम गौतमको शैक्षिक यात्रा, स्कुल यात्रा 2037 सालदेखि सुरु भएको हो। एक कक्षादेखि 4 कक्षासम्मको शिक्षा भने उनले नेराप्रावि डाँडा स्कुलबाट लगे। हसिलो अनि चञ्चल स्वभावका बाबुराम गौतम पढाइमा त कम थिएनन् र अन्य अतिरिक्त क्रियाकलापमा पनि कम थिएनन्, अगाडि नै थिए। त्यस्तै क्रममा बाबुराम गौतमको घरमा 2039 साल साउन 14 गतेको दिन एउटा लक्ष्मीको जन्म भयो। अर्थात् त्यो घरमा बाबुराम गौतमकी बहिनी विमला गौतमले जन्म लगिन्। र विमला गौतमको पनि हालसम्मको जीवनयापन राम्रो नै छ। उनले एसओएस हर्मन माइनर सुर्खेतदेखि एसएलसी पास गरिन् र नेपालगञ्ज नर्सिङ क्याम्पसमा पढाइ सुरु गरिन् र पढ्दा पढ्दै लोकसेवा आयोगमा नाम निकालेर सरकारी जागिर समेत खाइन्। विमला गौतमले कान्ति बाल हस्पिटल काठमाडौँमा जागिर खाँदा खाँदै इन्जिनियर गिरिराज पाण्डेसँग वैवाहिक सम्बन्धमा बाँधिन् र बिहे गरेको केही महिनामा नै श्रीमानसँग लन्डन गइन् र लन्डनमै आफ्नी छोरी विज्ञप्ति पाण्डेलाई जन्म दिइन्। हाल उनीहरू छोरी विज्ञप्ति पाण्डेसँग दुवैजना डेनमार्कमा रमाइरहेका छन्। र फेरि पनि 2041 भदौ 10 गते बाबुराम गौतमको घरमा अर्थात् दयाराम गौतमको घरमा दयाराम गौतमका कान्छा छोराको रूपमा रोशन गौतमले जन्म लगे। र रोशन गौतमले उषा बालबाटिकाबाट एसएलसी पास गरे। फर्स्ट डिभिजनमा क्लासको फर्स्ट विद्यार्थी भएर एसएलसी पास गरे र उनी एसएलसी पास गरिसकेपछि काठमाडौँको निस्ट क्याम्पसमा भर्ना भए र निस्ट क्याम्पसबाटै उनले इन्टर क्लियर गरे। त्यसपछि रोशन गौतमले काठमाडौँ इन्जिनियरिङ कलेजमा भर्ना भई 2064 सालमा इन्जिनियरिङ पास गरे र त्यसपछि रोशन गौतमले बुद्ध इयरमा 2 वर्ष जागिर पनि खाए।
त्यसपछि रोशन गौतमले सुर्खेतकै उपासना प्याकुरेलसँग वैवाहिक सम्बन्धमा गाँसिए 2067 सालमा र हाल उनीहरूको जोडी अस्ट्रेलियामा घरजम गरेर बसिरहेको छ। अस्ट्रेलियामा रमाइरहेको छ रोशन गौतम र उपासना प्याकुरेलको जोडी। 2041 सालमा बाबुराम गौतमका बुवा दयाराम गौतम आफ्नो पुर्ख्यौली थलो पर्वतको लङ्खु देउराली गाविसमा पुगे र लङ्खु देउराली गाविसबाट आफ्ना भाइहरूलाई सुर्खेतमा नै ल्याएर आए र सुर्खेतमै भाइहरूको घरजमको व्यवस्था मिलाइदिए। बुवाले छोडेर गए पनि घरको अभिभावक जस्तै बनेका दयाराम गौतम परिवारको सामु अभिभावककै भूमिका निर्वाह गर्न सफल भए। आफ्नो व्यवस्था सबै मिलिसकेपछि पनि दयाराम गौतमले आफ्नो सबै भाइको व्यवस्था मिलाइदिए। सुर्खेतमा ल्याएर उनीहरूलाई राम्रैसँग व्यवस्थाका साथ राखिदिए। उनीहरूको सबै परिपाटी मिलाइदिए र बहिनीको बिहेदान पनि राम्रैसँग गरिदिए। बाबुराम गौतम त्यतिखेर पढ्दै थिए। 4 कक्षादेखि 7 कक्षासम्मको उनको पढाइ इत्राम स्कुलमा भयो र 8 कक्षादेखि 10 कक्षासम्मको शिक्षा जनउच्च माविमा गरी सोही स्कुलबाट 2050 सालमा एसएलसी उत्तीर्ण गरे बाबुराम गौतमले। एउटा व्यापारिक बौद्धिकताले भरिएका आमा बुवाको सन्तान भएर होला डिग्रीको पढाइ सुरु गर्दा गर्दै बाबुराम गौतम पनि व्यापार लाइनतिर नै धकलिए। र 2056 सालमा हिमाल स्टिलको डिलर सुर्खेतमा भित्र्याएर हिमालयन ट्रेडर्स सञ्चालन गरे, जुन व्यापारबाट पनि बाबुराम गौतमलाई र उनको सहपरिवारलाई नै राम्रो भयो। घर खर्च, आफ्नो खर्च, भाइ बहिनीलाई इन्जिनियरिङ नर्सिङ पढाउने खर्च सम्पूर्ण बेहोर्न सके बाबुराम गौतमले। थाहा छैन आफूले खाएर नखाएर, थाहा छैन आफूले लाएर नलाएर। जतिखेरसम्म नि बाबुराम गौतमका बुवाले साइकल स्टोर छोड्नु भएको थिएन, साइकल स्टोर सञ्चालन गरिराख्नु भएको थियो। सानैदेखि बुवासँग लागेर व्यापारको अनुभव बटुलेका बाबुराम गौतम आफू पनि व्यापार लाइनतिर घुसेर राम्रो नै गरे ताकि सुर्खेतको व्यापारिक क्षेत्रमा आफ्नो नाम गुन्जाउन सफल भए। जतिखेरसम्म पनि बाबुराम गौतम वैवाहिक सम्बन्धमा बाँधिएका थिएनन्, तर अलिअलि माया प्रेमको सम्बन्धमा भने पक्कै बाँधिएका थिए।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला,
गण्डकी अञ्चल स्याङ्जा वालिङकी भगवती काफ्लेसँग
तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी। बस
अन्ततः भगवती काफ्लेसँग नै उनी वैवाहिक सम्बन्धमा बाँधिए। 2061 साल असार 4 गतेको दिन माघी विवाह भयो बाबुराम गौतमको।
राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो, झन राम्रो तिम्रो बानी। बसौँला सानो घरमा, तिमी राजा हुँ मै रानी। बसौँला सानो घरमा, तिमी राजा हुँ मै रानी।
मन मिल्यो तन मिल्यो घर परिवार मिल्यो, भयो बिहे उनको मागेर। मन मिल्यो तन मिल्यो घर परिवार मिल्यो, भयो बिहे उनको मागेर। मागेर नभएको भए माया थियो प्रेम थियो, पक्कै हुन्थ्यो बिहे भागेर, पक्कै हुन्थ्यो बिहे भागेर।
खरको छानो, दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुखको मानो। होला यो मन कहिले आगो, तिमी भइदेऊ है पानी। होला यो मन कहिले आगो, तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा, मै राजा तिमी रानी।
बसौँला सानो घरमा, तिमी राजा हुँ।
2061 साल असार 4 गतेका दिन वैवाहिक सम्बन्धमा बाँधिएको यो जोडी हाँसी खुसी नै जीवनयापन गरिरहेको छ। सबै सामु खुसी देखिने, सबै सामु हँसिलो मुहार लिएर प्रकट हुने बाबुराम गौतमलाई हामीले तपाईको बालापन कस्तो रह्यो भनेर प्रश्न गर्दा उनले जवाफमा फर्काए, मैले बालापनमा त दुःख देख्नै परेन, दुःख के हो मलाई थाहा नै थिएन। बुवाको पसल थियो, भोक लाग्यो, केही चिज चाहियो भन्न बित्तिकै दगुरेर बुवाको पसलमा गयो, दुई चार पैसा माग्यो अनि आफ्नो आवश्यकता पुरा गर्यो। जब यी आँखाले राम्रो के हो नराम्रो के हो छुट्याउन थाल्यो, जब यो मस्तिष्कले सही कुरा यो हो गलत कुरा यो हो भनेर भन्न थाल्यो, जब बुवाको मेहनत परिश्रम पसिनाको मूल्य बुझ्ने भइयो, तब जिन्दगी कटाउन साह्रै गाह्रो रहेछ भन्ने प्रष्टै बुझियो। त्यसपछि आफूले नै व्यवसायमा हात हालेपछि त अलिअलि दुःख सुख त भोग्नै पर्छ नि। सङ्घर्ष गरेकै थिएँ, गरेकै छु, गरि नै रहनेछु। सङ्घर्ष के हो, दुःख के हो, प्यास के हो, पसिना के हो, परिश्रम के हो र त्यस पछाडिको सफलता के हो, मलाई मेरा भगवान जस्ता बुवा आमाले सिकाउनु भएको छ र मैले थोरा तिना भए पनि सिकेको छु। बुवा आमा नै मेरो सर्वथोक हुनुहुन्छ। यिनै बुवा आमाको कारणले गर्दाखेरि आजसम्म मलाई दुःख परेको छैन र जबसम्म यिनी मेरा भगवान जस्ता बुवा आमा मेरा शिरमाथि हुनुहुन्छ तबसम्म मैले दुःख पाउँदा पनि पाउने छैन।
बाप के प्यार से अच्छी कोई दौलत क्या है, माँ का आंचल जो सलामत है तो जन्नत क्या है। बाप के प्यार से अच्छी कोई दौलत क्या है, माँ का आंचल जो सलामत है तो जन्नत क्या है। ये राजी तो नबी राजी है, राजी है खुदा। ये राजी तो नबी राजी है, राजी है खुदा। अपने माँ बाप का तू दिल न दुखा, दिल न दुखा।
सन्तानका लागि दिन रात नभनी, भोक निन्द्रा नभनी, घाम पानी नभनी दिन रात खटिरहने जोतिरहने बुवा आमा नै मेरा लागि संसार हुनुहुन्छ, सर्वथोक हुनुहुन्छ।
हर मुसीबत से बचाया ये करम है कि नहीं, बोलना तुझको सिखाया ये करम है कि नहीं। हर मुसीबत से बचाया ये करम है कि नहीं, बोलना तुझको।
बाबुराम गौतमको यो जवाफले, हाम्रो प्रश्नको त्यो उत्तरले हामीलाई स्तब्ध बनायो। कता कता मुटुमा केही बिजाए जस्तो लाग्यो। एउटा हर्षको तीरले बुबा आमाप्रतिको सम्मान देखेर, सद्भाव देखेर, त्यो माया देखेर।
जब भी देखा तो तुझे प्यार से देखा माने, खूने दिल दूध की सूरत में पिलाया माने। जब भी देखा तो तुझे प्यार से देखा माने, खूने दिल दूध की सूरत में पिलाया माने। तूने इस प्यार के बदले।
त्यस्तै गरेर हामीले तपाईका सन्तानहरू भनेर बाबुराम गौतमका आमा बुवालाई सोद्धा उहाँहरूले भन्नुभयो, हाम्रा त सन्तान सबै बराबर, तर रोशन र विमला पढ्नको लागि बाहिर बाहिर नै बसे र त्यसपछि जागिर अनि त्यसपछि बिहे, तर हाम्रो आँखादेखि कहिल्यै बाहिर गएन यो बाबुराम। जे जस्तो भए पनि हामीलाई हँसाउने प्रयास गरिरह्यो। सायद कहिल्यै हाम्रो काख छोडेन यसले। एक दिन कतै बस्यो कि त हामीलाई निन्द्रै लाग्दैन। सायद कहिल्यै हाम्रो आँखाबाट ऊ टाढा भएको छैन होला। ऊ कतैबाट आउँदा उसको ओठमा मुस्कान देखिएन भने हाम्रो मन त्यसै जल्न थाल्छ। यति मात्रै के भन्दै थिए बाबुराम गौतमका बुवाले, उनको आमाको आँखामा कता कता आँसु टिलपिल टिलपिल गरिसकेको थियो। सायद सन्तानप्रतिको मायाको आँसु थियो बाबुराम गौतमको आमाको आँखामा।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, ओ आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भछु माता गनेमा, तिमी बिना एक्लै भछु माता गनेमा।
बुवा आमासँगै रहेर उहाँहरूको सेवा गरेर जीवन बिताउन पाऊँ भन्ने बाबुराम गौतम चौतर्फी कुराबाट सम्पन्न देखिनुहुन्छ र हाल आफ्नो आमा बुवासँगै आफ्नो सपरिवारसँगै हटिया लाइन सुर्खेतमा आफ्नै घरमा बस्दै आउनुभएको छ। उनले 2056 सालमा सञ्चालन गरेको हिमालयन ट्रेडर्स अझै पनि सञ्चालनमा छ। बाबुराम गौतमका मामा माइजू पनि सुर्खेतमै रहँदै आउनु भएको छ। मामा गोपाल पाण्डे र माइजू भगवती पाण्डे, उहाँहरूले पत्थर उद्योग सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूको पनि जीवनयापन राम्रै छ, खुसीका साथ नै बितिरहेको छ। त्यस्तै गरेर बाबुराम गौतमको घरमा 2062 साल वैशाख 19 गतेको दिन अर्को खुसियाली छायो। त्यो दिन बाबुराम गौतमकी श्रीमती भगवती गौतमले त्यस घरमा एउटा छोरीलाई जन्म दिइन्। त्यो दिन बाबुराम गौतमको घर परिवारमा निकै खुसियाली छाएको थियो, किनकि त्यो दिन बाबुराम गौतम र भगवती गौतम कसैको बुवा आमा र बाबुराम गौतमका बुवा आमा कसैको बाजे बजै बनेको दिन थियो। र बाबुराम गौतमकी छोरीको नाम गरिमा गौतम राखियो। उनी हाल सैनिक आवासीय महाविद्यालय मंगलगढीमा अध्ययनरत छिन्, कक्षा 6 मा। त्यस्तै गरेर 2064 साल भदौ 9 गतेका दिन त्यस परिवारमा रजनीश गौतमले जन्म लिए। बाबुराम गौतमका छोरा हाल अहिले उनी डिबी निकेतन इतराममा कक्षा 3 मा अध्ययनरत छन्।
सायद बाबुराम गौतमको पनि बालापनको पढाइ लेखाइ राम्रै भएर होला उनीहरूको पनि पढाइ राम्रै छ। आमा भगवती गौतमको त अझै पनि शैक्षिक यात्रा चल्दैछ, स्नातक तह तेस्रो वर्षमा। आमा शिक्षित भएको घर परिवार नै शिक्षित हुन्छ भन्छन्। त्यसैले पनि उनको घर परिवार राम्रो अनि शिक्षित हुने कुरामा उनका साथीभाइहरू ढुक्क छन्। आफ्नो हजुर बुवाको अनुहार समेत देख्न नपाएका बाबुराम गौतम आफ्नो हजुर आमाले 2069 साल ज्येष्ठ 25 गते आफ्नो घर परिवार सबैलाई छाडेर स्वर्गवास हुँदाखेरि निकै दुखित थिए र सारा घर परिवार नै स्तब्ध भएको थियो। हुन त आफूलाई हुर्काउने बढाउने, आफूलाई जन्म दिने आमाले यो संसारबाट सबैको माया चुटुक्क मारेर जाँदाखेरि कुन सन्तानको मन रुन्न होला र संसारको नियम थाहा हुँदा हुँदै पनि त्यो दिन बाबुराम गौतमका बुवा दयाराम गौतम निकै भक्कानिएका थिए। व्यापार र व्यवसायमा लगानी गर्न अप्ठ्यारो नमान्ने बुवा आमाको सन्तान भएर होला बाबुराम गौतम 2067 सालमा सुर्खेतका प्रतिष्ठित व्यापारी प्रकाश उप्रेती र गणेश करेलसँग मिलेर 1 करोड 50 लाख लगानी गरेर रारा बेन्क्विट होटल सञ्चालन गर्न समेत पछि परेनन्। होटल सञ्चालन गर्दै जाने क्रममा साथीभाइहरूसँग कुरा नमिलेर उहाँले आफ्नो पार्टनरसिपको होटल बेच्नु परेको थियो 2070 सालमा, जुन होटलको नाम अहिले ड्रिम हेभन रेस्टुरेन्ट रहेको छ। साथै बाबुराम गौतम 2071 सालको उद्योग वाणिज्य सङ्घको चुनावमा सदस्य पदमा उठ्नु भएको थियो। कारणवश 20-25वटा मतको अन्तरले हार बेहोर्नु परेको थियो बाबुराम गौतमले। हार्डवेयर समितिका वरिष्ठ उपाध्यक्ष समेत रहेका बाबुराम गौतम क्यान्सर रिलिफ सोसाइटीको र परिवार नियोजन सङ्घको आजीवन सदस्य समेत रहनु भएको छ। हँसिलो अनि रमाइलो स्वभावका बाबुराम गौतम नयाँ नयाँ ठाउँ घुम्नका शौकिन छन्। उनले थाइल्यान्ड, सिङ्गापुर, मलेसिया, चाइना, भारतको वैदेशिक यात्रा गरिसकेका छन् भने उनले देशका 50 भन्दा धेरै जिल्ला घुमिसकेका छन्। हाल उनी 2072 साल वैशाख 8 देखि सुरु गरेको गरिमा किचन वेयरमा नै व्यस्त छन्। गरिमा किचन वेयर जुन उनको छोरीको नामबाट राखिएको थियो।
निकै बिजी छन् बाबुराम गौतम गरिमा किचन वेयरमा। उनको परिवार नै निकै बिजी रहेको छ, निकै व्यस्त रहेको छ। उनी आफू व्यापारमा व्यस्त, उनकी श्रीमती व्यापारमा प्लस पढाइमा व्यस्त, छोराछोरी पढाइमै व्यस्त र उनका बुवा आमा पनि व्यापारमै व्यस्त। निकै एउटा व्यस्त परिवार बाबुराम गौतमको परिवार, दयाराम गौतमको परिवार। राम्रो होस्, फल्दै जाओस्, फुल्दै जाओस्, हाम्रो शुभकामना। र हामी बाबुराम गौतमका सन्ततिलाई यो भन्न चाहन्छौँ कि बाबुराम गौतमको सङ्घर्ष हेरेर केही सिक्नुहोस्, बाबुराम गौतमको बुवाको सङ्घर्ष हेरेर अझै धेरै कुरा सिक्नुहोस्। सङ्घर्ष नै जीवन हो, सङ्घर्ष नै जीवन हो। बिदा हुन्छौँ। हस्, नमस्कार।